कामदार वर्गले स्वतन्त्रता पाओस्, कामदार वर्गले मुक्ति पाओस्, सामन्तवादी व्यवस्थाको अन्त्यको निम्ति भएको सङ्घर्षले सफलता पाओस्, साथसाथै पुँजीवादी बन्दोबस्त विरुद्धको हाम्रो लडाईँले सफलता पाओस् भन्ने हामी शुभकामना दिइरहेका छौँ। अन्याय विरुद्धको, अत्याचार विरुद्धको, कुनै पनि खालको शोषण दमन विरुद्धको हाम्रो आन्दोलनलाई हामी जारी गर्छौँ भनेर दृढता व्यक्त गर्दै हामी शुभकामना आदान प्रदान गर्दैछौँ। आज हामी इतिहासको कुरा गर्छौँ, दमनको कुरा गर्छौँ, शोषणको कुरा गर्दछौँ र शोषणबाट मुक्तिको कुरा गर्दछौँ। नेपाल संवतको सुरुवात दमन विरुद्धको सुरुवात थियो। इतिहासकार हरिराम जोशीले एकपटक एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि दासहरूको मुक्तिको आन्दोलनको परिणामस्वरूप नेपाल संवतको सुरुवात भएको हो। नेपाल संवत मनाउनुको अर्थ हामीले मुक्तिलाई जिउँदो पार्नु, मुक्ति आन्दोलनलाई जिउँदो पार्नु हो भन्ने कुरा, यो कुरा हामी स्पष्ट छौँ भन्ने कुरा मलाई लाग्दछ। तर दासहरूको मुक्ति गरेर दासहरूलाई स्वतन्त्र बनाएर थालिएको त्यो 1142 वर्ष भइसकेको छ, तर पनि आज पनि नेपाली जनताले मुक्तिको सास फेर्न पाएका छैनन्। नेपाली दाजुभाइ दिदीबहिनीहरू आज पनि विदेशमा भाडा माझिराखेका छन्, विदेशमा दास जस्तै जीवन व्यतीत गरिराखेका छन्। नेपाली युवाहरू 70 लाखभन्दा बढी नेपाली युवाहरू विदेशिएका छन्, बाध्य भएका छन्। नेपाली उद्योग धन्दाहरू सबै ध्वस्त पारिएको छ। नेपाली शासकहरूले, नेपाली शासक वर्गहरूले, नेपाली शासक पार्टीहरूले नेपाली युवाहरूलाई दास जस्तै विदेशमा बेचिरहेका छन्, तिनीहरू नाफा कमाइरहेका छन्। त्यसैको विद्रोह स्वरूप आज हामीले यो आवाज बुलन्द गरेका हौँ। हामीलाई थाहा छ कि मल्लकालमा पृथ्वीनारायण शाहले 1825, विक्रम सम्वत 1825 मा नेपाल यो काठमाडौँ उपत्यका आक्रमण गर्दाखेरि, विजय प्राप्त गर्दाखेरि त्यति बेलाको नेपालीको प्रति व्यक्ति आय जर्मनीको, अहिलेको युरोपको जर्मनीको बराबर छ भनिन्छ। त्यो इतिहास छ। त्यति बेलाको उद्योग कल कारखानाहरू कतिसम्म अगाडि बढेको थियो भन्ने कुरा अहिले हामी देखिराखेका छौँ। हामीले लगाएको यो हाकुपटासी भन्नु जे भन्नुहोस्, त्यो हाम्रो सभ्यताको परिचय हो। हामीले बजाएको त्यो धिमे हाम्रो सभ्यताको परिचय हो। आज ससाना भाइ बहिनीहरूले पनि धिमे बजाए, एकदमै सुमधुर सङ्गीतको एउटाले हामीलाई आह्लादित बनायो। त्यो हाम्रो सभ्यता, हाम्रो परिचय हो, हाम्रो पहिचान हो। त्यो पहिचानलाई नष्ट कसैले पार्न सक्दैन, गर्न सक्दैन भन्ने कुरा हामी चेतावनी पनि दिइरहेका छौँ। आजको यो कार्यक्रमबाट पनि नेपाल संवतलाई एउटा सङ्कीर्ण दृष्टिकोणबाट पनि हेरिएको हामी पाउँछौँ। यो नेवारहरूको संवत हो, यो नेवारहरूले मनाउने संवत हो भन्ने खालको सङ्कीर्णता पनि हामी पाउँछौँ। यो आन्दोलन नेवार भाषा अथवा नेपाल भाषा बोल्नेहरूले आन्दोलन अगाडि बढाएको कुरामा कुनै विवाद छैन। तर यो नेपाली भूमिमा जन्मिएको संवत हो, नेपालीले बनाएको संवत हो, त्यसैले यो नेपाल संवत हो। यो सर्वसाधारण जनताले बनाएको संवत हो, यसमा हामी स्पष्ट छौँ। यो चन्द्रमासको आधारमा अथवा चन्द्रमाको गतिको आधारमा तय भएको संवत हो, त्यसरी बनाइएको क्यालेन्डर हो, संवत हो। त्यसमा केही समस्याहरू होलान्, त्यसका केही अवैज्ञानिक पाटोहरू होलान्। कहिले नवमी र दशमी एकै दिन पर्ला अथवा अष्टमी र नवमी एकै दिन पर्ला, त्यस्तो कुराहरू मिलाउन सकिन्थ्यो, मिलाउन सकिन्छ भनेर विज्ञहरूले भनिराखेको हामी पाउँछौँ। त्यसैले नेपाल संवतको सुरुवात आजभन्दा 1142 वर्ष अगाडि भयो। त्यति बेला लिच्छवी शासन थियो, मल्लकाल पनि थिएन, मल्लहरू पनि वास्तवमा नेवार थिएनन्, तिनीहरू शासक थिए। नेवार जहिले सुकै पनि शासित भए, तिनीहरू दमित भए, तिनीहरूले शासकहरूको शासना भोग्न पर्यो। यो कुरा हामीले बुझेकै हौँ। नेपाल संवत पृथ्वीनारायण शाहले 1825 मा आक्रमण गर्नुभन्दा अगाडिसम्म नेपाल संवत चालु नै थियो। नेपाल संवत 888 सम्म पनि नेपालमा राज्य संवतको रूपमा लिइन्थ्यो अथवा राज्यले त्यो संवतलाई अङ्गीकार गरेको थियो। नेपाली शासक।
नेपाली सामान्य जनजीवनमा अहिले पनि नेपाल सम्बतको लागू छ। तिथिमिति अनुसार हामी आज पनि जन्मदिन मनाउँछौँ, आज हामी विभिन्न चाडपर्वहरू मनाउँछौँ। विक्रम सम्वतलाई पनि सूर्य मास अनुसार पनि हामी विभिन्न चाडपर्वहरू मनाउँछौँ। सङ्क्रान्ति हामी मनाउँछौँ, त्यो 1 गतेको दिन पर्दछ। त्यस भनेपछि औँसी पनि मनाउँछौँ, औँसीको दिन हिजो गाई तिहार हामी मनायौँ। यसरी हामीले नेपाल सम्बतलाई जनजीवनको जनताको बिचमा यो व्यावहारिक रूपमा उपयोग भइरहेको कुरा हामीलाई थाहा छ। चन्द्र शमशेरको पालामा आएर विक्रम सम्वत लागू गरियो र पृथ्वीनारायण शाहले शक सम्वत लागू गरे। त्यसै चन्द्र शमशेरले विक्रम सम्वतको लादियो नेपाली जनता सामु। यो खालको आन्दोलन त्यसपछिबाट पनि चर्को रूपमा उठेको हामी पाउँछौँ। आज हामी विविध भाषाभाषीहरू, नेपाल एउटा विभिन्न भाषाभाषीहरूको देश हो, विभिन्न जात जातिहरूको देश हो। एउटा भाषाले मात्र राज्य भाषाको रूपमा पाउने र अर्को भाषाले भित्री एउटा यो अर्को भाषालाई अपहेलना गरिने जुन परिपाटी बसेको छ, यस कारणले गर्दाखेरि नेपाली जनता बिचमा एउटा विद्रोहको आवाज आगो बलिरहेको छ, आवाज बुलन्द भइरहेको हामी पाउँछौँ। पृथ्वीनारायण शाहले आर्य संस्कृतिलाई, त्यस्तै हिन्दू धर्मलाई र खस भाषालाई प्राथमिकता दिए, त्यस कारणले पनि विद्रोह भयो। हामी पृथ्वीनारायण शाहको पालामा पनि नेवारहरूमा पनि चारवटा धर्म थिए भन्ने कुरा इतिहास पाउँछौँ। शैव धर्म र बौद्ध धर्मलाई अङ्गीकार गर्ने नेवारहरू थिए, साथसाथै इसाई धर्म मान्ने नेवारहरू थिए, इस्लाम धर्म मान्ने नेवारहरू पनि थिए। त्यति बेला पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरिसकेपछि इस्लाम धर्म मान्नेहरू, इसाई धर्म मान्नेहरू विस्थापित भए, तिनीहरूको हत्या भयो। यो खालको दमन अगाडि बढेको हामी पाउँछौँ। त्यस्तै चन्द्र शमशेरको पालामा सन् 1959मा चन्द्र शमशेर प्रधानमन्त्री भए। 2 वर्ष पछाडि एउटा ऐन जारी गरे अथवा त्यति बेला एउटा आदेश जारी गरे, नेवार र मधेसीलाई सेनामा नलिनु भनेर आदेश दिए। यसरी जातीय दमन विरुद्ध आवाज बुलन्द गर्नुपर्ने अवस्था आयो। त्यस्तै जुद्ध शमशेरको पालामा आएर त्यति मात्र होइन, नेवार मात्र होइन, तामाङलाई पनि सरकारी काम, सरकारी जागिर नदिनु भन्ने चन्द्र शमशेरले आदेश दिए। जुद्ध शमशेरको पालामा आउँदाखेरि भिक्षुहरूले बुद्ध धर्मको प्रचार गरे भन्ने नाममा तिनीहरूलाई देश निकाला गरेको इतिहास पनि पाइन्छ। आज यो कुरा पनि इतिहासबाट हामीले सिक्नु आवश्यक छ। साथसाथै सन् 1997मा, विक्रम सम्वत 1997मा शहीद गङ्गालाल लगायतका शहीदहरू भए यो प्रजा परिषदको आन्दोलनको क्रममा। त्यति बेला राजकाज मुद्दा चलाइएको थियो। 200 जना मध्येमा 4 जना नेवारहरूलाई यो राजकाज मुद्दा, तिनीहरू विरुद्ध राजकाज मुद्दा चलाइयो। त्यो मुद्दाको मूल कारण के थियो भन्दाखेरि यी 4 जना योगवीर सिंह कंसाकार, फत्तेबहादुर सिंह, सिद्धिचरण अमात्य, सिद्धिचरण श्रेष्ठ, चित्तधर हृदय, 4 जनालाई राजकाज अपराध विरुद्धको मुद्दा चलाइयो। त्यसमा मुख्य दोष के थियो भन्दाखेरि यी साहित्यकारहरूले नेवार भाषामा, नेपाल भाषामा साहित्य रचे भन्ने हिसाबबाट त्यसरी नेवार भाषामाथि, एउटा भाषामाथि दमन गरेको इतिहास हामी पाउँछौँ। त्यति मात्र होइन, रणबहादुर शाहको पालामा एउटा इतिहास छ, लिम्बूहरूले विद्रोह गरे। त्यति बेला लिम्बूहरूको त्यो विद्रोहको प्रतिवेदन बनाउनको निम्ति एउटा लिम्बू नेता, लिम्बू सेनाको अधिपतिलाई त्यो क्षेत्रमा पठाइयो। ल प्रतिवेदन लिम्बू भाषामा लेखिएको रहेछ र रणबहादुर शाहको अगाडि प्रस्तुत गरिँदाखेरि त्यति बेला रणबहादुर शाहले म ठकुरीको राजा, ठकुरी राजालाई यसरी लिम्बू भाषामा लेख्ने को हो त्यो भनेर यो पटकलाई माफी, अर्को पटक फेरि गर्न लेखिएको खण्डमा, यसरी प्रतिवेदन बनाएको खण्डमा त्यसलाई काटी मार्नु भनेर आदेश दिएको पनि इतिहास छ। यस हिसाबबाट विभिन्न भाषाभाषीहरू नेपालमा अहिले तपाईँले पाएको पर्चामा पनि उल्लेख छ, 100 भन्दा बढी भाषाहरू छन्। ती भाषाहरूको संरक्षणमा राज्यको अहिले पनि ध्यान गएको छैन। ती जात जातिहरूको स्वतन्त्रताको विषयमा उनीहरूको स्वतन्त्र रूपमा फल्ने फुल्ने त्यो अधिकार अहिले पनि संरक्षित भएको छैन। यो विषयमा पनि हामीले ध्यान दिन आवश्यक छ। भारतमा तपाईँ हामीलाई थाहा छ, 200 वर्षसम्म बेलायती साम्राज्यवादले उपनिवेश चलायो, त्यो कसरी भयो? भाषाकै कारणले पनि त्यो उपनिवेश लागू गर्नको निम्ति बेलायत सफल भयो। त्यो इतिहास हामीले भुल्नु आवश्यक छ, भुल्नु हुँदैन। किनभने लर्ड मेकाले भन्ने एकजना शिक्षाविद पठायो बेलायती साम्राज्यवादले भारतमा, र त्यहाँ अध्ययन गरियो, अनुसन्धान गरियो र परिणाम पायो। यो भारतमा यदि हामीले उपनिवेश चलाउनु छ भनेदेखि यहाँको संस्कृतिमा परिवर्तन गर्नुपर्छ, यहाँको भाषा बदल्नुपर्छ, अङ्ग्रेजी इङ्ग्लिसाइजेसन अफ इन्डिया भनेर, अथवा अङ्ग्रेजी भाषा विद्यार्थीलाई पढाउनुपर्छ, विद्यालयहरूमा अङ्ग्रेजी भाषा अनिवार्य गर्नुपर्दछ। जबसम्म अङ्ग्रेजी भाषा लागू गर्न सकिँदैन तबसम्म हामी उपनिवेश चलाउन सक्दैनौँ भनेर त्यो खालको प्रतिवेदन बनाइसकेपछि एउटा ऐन जारी भयो बेलायतबाट र त्यो ऐन लागू भयो र बेलायतले 200 वर्षसम्म भारतमाथि उपनिवेश चलायो। त्यसरी नै अहिले नेपालको भूमिमाथि, नेपालमाथि अतिक्रमण गर्नको निम्ति, नेपाली भूमिमा टेकेर युद्ध सञ्चालन गर्नको निम्ति एमसिसी सम्झौता लागू गर्न खोजिएको छ। एमसिसी सम्झौता विरुद्ध हामी आन्दोलन गरिरहेका छौँ। आजको यो प्रदर्शन अथवा आजको हाम्रो कार्यक्रमले पनि एमसिसी सम्झौता लगायतका तमाम खालका देशघाती सन्धि सम्झौताहरूको विरुद्ध हामी लड्छौँ भनेर एउटा खालको प्रण पनि गरिरहेका छौँ, एउटा खालको सन्देश पनि दिइरहेका छौँ। शासकहरूलाई हामी चेतावनी दिइरहेका छौँ, खबरदारी गरिरहेका छौँ कि खबरदार, नेपाली जनता अब चुप लागेर बस्ने छैनन्। यदि शेरबहादुर देउवाले अहिले भर्खरै युरोपको भ्रमणको क्रममा हामीले प्रचण्ड र हामीले मिलेर चिठी लेखिसकेका छौँ, एमसिसी हामी अब पारित गर्छौँ भन्ने खालको सन्देशहरू दिइरहेको छ। यदि शासकहरूले एमसिसी सम्झौता जस्तो देशघाती सम्झौता लागू गर्न खोजे भनेदेखि हामी चुप लागेर बस्ने छैनौँ, हामी फेरि पनि आन्दोलनलाई अगाडि बढाउनेछौँ। यही सन्देश नेपाल सम्बत 1142 ले दिनेछ भन्ने आशा र विश्वास गर्दै म आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।